कारणले गर्दा नै तपाईँ र म यहाँ छौँ। बुझ्नुभयो? हामीले छवटा विषय हेरिसक्यौँ। अनन्त राज्यको विषयमा छवटा विषय हामीले हेरिसक्यौँ। आज सातौँ विषय हो। अनि मैले तपाईँहरूको बिचमा पहिल्यै भनेको छु, हामीले अनन्त राज्यको विषयमा, अनन्त राज्यमा हुने कुराहरू भनेर हामीले दसवटा कुरा चाहिँ हामी हेर्नेछौँ। त्यो दसवटा कुराहरू मध्ये आज चाहिँ सातौँ चाहिँ के हो भने अनन्त राज्य र विश्वासको शक्ति। हामी धेरैलाई कस्तो लाग्छ भने विश्वास भनेको त अब बाइबल समात्यो अथवा त्यसै पनि चर्चमा गयो, आराधना गर्यो, सङ्गति गर्यो, फेरि घरमा आयो, हप्तामा एकचोटि हैन सङ्गतिमा आउने अनि सक्यो। त्यो मात्रै होइन, चर्चमा त प्रभुलाई विश्वास नगर्ने मान्छेहरू पनि आएका हुन्छन्, बसेका हुन्छन्। प्रभुलाई मुक्तिदाता भनेर स्वीकार नगरेको मानिसहरू पनि आएका हुन्छन्, बसेका हुन्छन्। तर विश्वास छुट्टै कुरा हो। बाइबलले विश्वासको बारेमा धेरै प्रकारले हामीलाई बताएको छ, सिकाएको छ। अनि विश्वास बिना परमेश्वरलाई रिझाउन सक्दैन पनि भनेको छ। विश्वास चाहिँ नदेखेको कुराहरूमा गर्ने भरोसा हो। अनि दाउदले उनको जीवनमा हामीले जब ठुलो एउटा सङ्ख्या, ठुलो पलिस्तीहरूको एउटा सेना र त्यसको नायकलाई, त्यसको वीर लडाकुलाई कसरी उनीहरूले परास्त गरे हामीले देख्छौँ। उनलाई थाहा थियो, उनलाई विश्वास थियो परमप्रभु परमेश्वर मसँग हुनुहुन्छ भनेर, हैन? त्यहाँ देख्छौँ त्यहाँनिर। अनि त्यो चाहिँ एउटा ठुलो विश्वासमा गरेको भरोसा हो, ठुलो भरोसा हो त्यो परमेश्वरमा। तपाईँ र मैले परमेश्वरलाई देखेका छैनौँ नि, हैन? देखेका छौँ र? कसैले देखेका छौँ? छैन। परमेश्वर अदृश्य शक्ति हुनुहुन्छ। आज यहाँ हुनुहुन्छ उहाँ, शान्ति चर्चभित्र सबै विश्वासीहरूसँग हुनुहुन्छ र यसै गरी संसारभरि भएका हरेक व्यक्तिहरूसँग उहाँ हुनुहुन्छ। अब उहाँलाई कसरी हामी देख्न सक्ने? हामी जस्तो तुच्छ व्यक्तिले, हामी जस्तो सानो मानिसले कसरी देख्न सक्छौँ? तर एउटा कुरा चाहिँ पक्का हो, परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वर हुनुहुन्छ। परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। परमेश्वर सामर्थ्यवान हुनुहुन्छ। अनि परमेश्वरको अनुभव गर्ने व्यक्ति परमेश्वरको राज्यमा प्रवेश गरेको हुनुपर्छ, हैन? जबसम्म परमेश्वरको राज्यभित्र हामी हुँदैनौँ, हामी उहाँमा गर्ने भरोसा हामीमा हुँदैन। हामीले उहाँलाई चिन्न सक्दैनौँ, उहाँको अस्तित्व चिन्न सक्दैनौँ, उहाँको कामलाई चिन्न सक्दैनौँ, देख्न सक्दैनौँ। आजभन्दा पहिला त हामीले प्रभु यीशुलाई विश्वास गर्नुभन्दा अगाडि त हामी परमेश्वरको राज्यका मानिस थिएनौँ नि। परमेश्वरलाई चिनेका थियौँ हामी, परमेश्वरलाई थाहा गरेका थियौँ। आज भन्न सक्छौँ, हामी प्रमाणित गर्न सक्छौँ कि परमेश्वर हुनुहुन्छ, उहाँको राज्यको सदस्य म हो भन्ने हामी भन्न सक्छौँ, किटान गर्न सक्छौँ, किनकि हामीलाई भरोसा छ, हामी विश्वास गर्छौँ प्रियहरू। तर जब प्रभुलाई विश्वास गरेका थिएनौँ, त्यतिखेर हामीले परमेश्वरको नाममा नाना थरीको कुराहरूलाई हामी आराधना सेवा गरिरहेका थियौँ। परमेश्वर छ कि छैन थाहै थिएन हामीलाई, उहाँको नाउँ मात्रै पुकार्ने, परमेश्वर परमेश्वर मात्रै भन्ने। अनि त्यसरी विभिन्न आकृतिहरूलाई पुजेर हामीले बसिरहेका थियौँ। र आज हामीलाई थाहा छ, जब हामीले प्रभु यीशुलाई मुक्तिदाता भनी स्वीकार गऱ्यौँ, हामीलाई थाहा छ प्रभु यीशु ख्रीष्ट चाहिँ हुनुहुन्छ प्रिय। हालेलुया, हालेलुया, हालेलुया। तपाईँ र म शङ्कामा बस्नु हुँदैन, शङ्कामा बस्नु हुँदैन। हामी दृढ विश्वास प्रभु यीशु ख्रीष्टमा, त्यो दृढ विश्वास गरेर बस्ने मान्छे हो हामी। प्रभु यीशु ख्रीष्ट चाहिँ तपाईँ र मेरो साथमा हुनुहुन्छ प्रिय। मैले आज तपाईँहरूको बिचमा बताउनु खोजेको कुरा चाहिँ के हो भने परमेश्वरको राज्यमा विश्वासको शक्ति। अनि यसको विषयमा हामी केही कुराहरू हेर्नेछौँ।
तिनवटा कुराहरू म तपाईँहरूको अगाडि राख्न चाहन्छु। अब पहिलो कुरा चाहिँ परमेश्वरको सार्वभौम योजनामा भरोसा गर्ने विश्वास। परमेश्वर सारा ब्रह्माण्डभरि हुनुहुन्छ, संसारभरि हुनुहुन्छ, संसारको एक एक कुनामा हुनुहुन्छ, हरेक व्यक्तिसँग हुनुहुन्छ भन्ने कुराको विश्वास हामीले गर्नुपर्छ। पृथ्वीमा भएका, संसारभरि भएका सबै कुराहरू परमेश्वरबाट बनिए भन्ने कुराहरूमा विश्वास गर्ने कुराहरू पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ के हो भने चुनौतीहरू पार गर्ने विश्वासको शक्ति। तपाईँ र मलाई चुनौतीहरू आउँछन्, तपाईँ र मलाई च्यालेन्जहरू आउँछन्, भौतिक कुराहरूबाट, आत्मिकी कुराहरूबाट, शारीरिक कुराहरूबाट धेरै चुनौतीहरू आउँछन्। त्यो चुनौतीसँग लड्दै चुनौतीदेखि पार हुनलाई गर्ने विश्वास, अनि त्यो विश्वासले मात्रै तपाईँ र मलाई बचाउन सक्छ। अनि तेस्रो कुरा चाहिँ परमेश्वरको अनन्त राज्यमा विश्वासद्वारा पाइने अनुग्रह र मुक्ति। अनुग्रह, मुक्ति। अनि यो कुरालाई चाहिँ हामीले आज विशेष गरिकन हेर्नेछौँ। म एउटा बाइबलको खण्ड पढ्न चाहन्छु, तपाईँले मसँगै हेर्न सक्नुहुन्छ। आज मैले चस्मा बोकिनँ अनि त्यसले गर्दा अलि अप्ठ्यारो पनि होला, तैपनि हामी पढ्नेछौँ। यहाँनिर यसरी लेखेको छ, हबकुकको पुस्तक 2 अध्यायको 2 पददेखि 4 पदसम्म म पढ्न चाहन्छु। तब परमप्रभुले मलाई जवाफ दिनुभयो, जवाफमा भन्नुभयो, तैँले यो प्रकाश पाटीहरूमा प्रष्ट गरी लेख र समाचार वाहक तँसित दौड्न सकोस्, किनकि प्रकाश ठहरिएको समय पुरा हुनलाई पर्खिरहनेछ रहेछ। त्यसले अन्तको विषयमा बताउँछ र त्यो झुटो ठहरिने छैन। त्यो पुरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पुरा हुनेछ, त्यसले ढिलो गर्ने छैन। हेर, त्यो घमण्डले फुलेको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। यहाँनिर हबकुकले धर्मी मानिसहरूको पक्षमा बोलेर परमेश्वरसँग वार्तालाप गरिरहेका छन्, परमेश्वरसँग कुरा गरिरहेका छन्। तपाईँले एक अध्यायदेखि पढ्दै पढ्दै गयो भने त्यहाँ हबकुक अगमवक्ता र परमेश्वरको बीचको वार्तालापहरू तपाईँ देख्नुहुन्छ। अनि उनले भन्छन्, किन धर्मी जनहरू पीडामा छन् त आज? किन पीडा पाइरहेका छन्? पापीहरूले अथवा परमेश्वरलाई आराधना नगर्नेहरूले, परमेश्वरको नाउँ लिने, उहाँको सतावट गर्ने मानिसहरूले किन सताइरहेका छन्? परमेश्वरसँग धेरै वार्तालापहरू गरिरहेका छन्। अनि हामीले यहाँ 2 अध्यायमा पुगिसकेपछि यहाँ परमप्रभुको वचनमा यहाँ लेखेको कुराहरू मैले जम्मा 4 पदको तल्लो भर्स मात्र हेर्न चाहन्छु, तल्लो खण्ड मात्र हेर्न चाहन्छु। यहाँ के भनेको छ भने, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। हालेलुया, हालेलुया। यो ठुलो अर्थको कुरा हो प्रियहरू। यदि तपाईँ र म धार्मिक मानिस हौँ भन्छौँ, तर ख्रीष्टप्रति गरिने, परमेश्वरप्रति गरिने विश्वास हामीमा कमी छ भने हामी कसरी धार्मिकतामा गनियौँ त? हामी कसरी गनिन सक्छौँ? हामी नामको मात्र विश्वास गरेर, नामको मात्र। आजभोलि संसारमा हामीले हेर्ने हो भने जताततै विश्वासी भन्छन्, जताततै क्रिस्चियन भन्छन्, तर काम छैन, होइन? बदनाम गरिरहेका छन्। अस्ति एकजनाले भन्दै थियो, संसारमा सबैभन्दा धेरै क्रिस्चियनहरू छन् र यिनीहरूमै कतिवटा कुराहरू नराम्रोहरू देखिरहेको छ। हो, देख्छौँ हामी, हाम्रै मण्डलीभित्र पनि हामीले देख्छौँ, मान्छे आफ्नो तालका छन्, परमेश्वरको तालमा हिँड्दैनन्। हिँड्नुपर्ने त परमेश्वरको वचनको तालमा हो नि, होइन र? वचनले जे जे भन्छ त्यो बाटो हिँड्नुपर्ने नि, आफ्नो तालमा हिँडिरहेका छन्। अनि आफ्नो तालमा हिँड्दै गर्दा हिँड्दै गर्दा बेताल भएको ठाउँ पाउन। आफ्नो तालमा हिँड्यो भने त बेताल त त्यसै भइहाल्यो नि। त्यस कारणले गर्दा यहाँनिर भन्न खोजेको कुरा चाहिँ के हो भने, यहाँनिर हबकुकको पुस्तकमा परमेश्वरले हबकुकलाई भन्नुभएको कुरा हो यो।
हेर, त चिन्ता नगर, त नडरा, त भरोसा गर, तैँले बरु भनिदे। जो अधार्मिकतातिर हिँड्दैछन्, जो धार्मिकतातिर हिँड्दैनन्, जसले नराम्रो कामहरू गरिरहेका छन्, जसले परमेश्वरको बदनाम गरिरहेका छन्, यो विशेष गरिकन इजरायलीहरू जुन जातिलाई परमेश्वरले छान्नु भएको छ ती जातिको विषयमा यो हबक्कुकले बताउँदैछन्। ती भित्र पनि कति मानिस चाहिँ परमेश्वरको डर मान्ने, परमेश्वरमा भरोसा गर्ने, परमेश्वरमा विश्वास गर्ने मानिसहरू छन् र तिनीहरूलाई विश्वास नगर्ने जसले परमेश्वरको विरुद्धमा हिँड्ने ती इजरायलीहरूले ताडना दिइरहेका छन्। अनि हबक्कुकले तिनीहरूको विषयमा वकालत गर्दैछन् परमेश्वरसँग। तर परमेश्वरले भन्नुहुन्छ नडरा। 2 पदमा हेर्ने भने, तब परमप्रभुले मलाई जवाफमा भन्नुभयो, तैँले यो प्रकाश पाटीहरूमा प्रष्ट गरी लेख र समाचार वाहक त्यससित डल्न सकोस्, किनकि प्रकाश ठहरिएको समय पुरा हुनलाई पर्खिरहेछ, त्यसले अन्तको विषयमा बताउँछ। त्यो झुटो ठहरिने छैन, त्यो पुरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पुरा हुनेछ, त्यसले ढिलो गर्ने छैन। हेर, त्यो घमण्डले फुलिएको छ। कसलाई भनेको? इजरायलीलाई भनेको प्रिय, परमेश्वरको नाउँमा छुट्याएको, परमेश्वरको नाउँ दिएको जाति घमण्डले फुलेको छ। आज आफ्नै घमण्डले, मैले अघि भने नि, आफ्नै तालमा हिँडिरहेका छन् र थाहै पाउँदैन कुन दिन बेतालका हुन्छन्। हैन? परमेश्वरको डरमा जिन सकेन भने, जिउन सकेन भने मान्छेको जीवनमा कुनै पनि आनन्द हुँदैन। मैले बिहान मिर्चियाको मण्डलीमा त्यही बताउँदै थिएँ, आनन्द गर, सधैँ आनन्द गर। के हो त्यो सधैँ आनन्द गर? के हो त्यो सधैँ आनन्द गर? खुसीमा मात्रै आनन्द, प्रशस्ततामा मात्रै आनन्द, पुगेपछि मात्रै आनन्द। र बाइबलले भन्न खोजेको आनन्द चाहिँ अपुग र घटी कमीमा पनि आनन्द गर, अशान्तिमा पनि आनन्द गर, तिम्रो जीवनमा पीडा हुँदैछ भने पनि आनन्द गर। तब त्यो हो विश्वास, तब त्यो हो विश्वास। अनि यहाँनिर हबक्कुकलाई परमेश्वरले सम्झाउँदै हुनुहुन्छ, हेर त्यो घमण्डले फुलेको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। आमेन। यो परमेश्वरको सत्य कुरा चाहिँ एफिससको पत्रमा लेखेको छ, 2 अध्यायको 8 देखि 10 पदसम्मलाई हामीले हेऱ्यौँ भने त्यहाँनिर बडो मजासँग पावलले एफिससको मण्डलीलाई लेख्नु भएको छ, 2 अध्यायको 8 देखि 10 पदसम्म। यहाँ के लेखेको छ भने, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीले उद्धार पाएका छौ। पहिला परमेश्वरको अनुग्रह मानिसमाथि आयो, त्यो अनुग्रहमा मानिसले विश्वास गर्यो। कसमाथि? प्रभु येशू ख्रीष्टमाथि। अनि यहाँनिर के भनेको छ? विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान, यो त परमेश्वरको वरदान। आफैबाट हो भने त घमण्डले फुलिहाल्छ, घमण्डले फुल्छ। मैले गरेको यो, मैले आफै सक्षम भएको, मैले प्राप्त गरेको, मैले कमाएको। अनि यहाँ तल हेर्ने भने भन्छ, कर्महरूद्वारा होइन अथवा काम गरेर प्राप्त गरेको होइन, नत्र त त्यसले घमण्ड गर्नेछ। हेर्नुहोस् त, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। हामीले घमण्ड गर्नुपर्ने कुरा केही पनि छैन प्रिय, केही पनि छैन। हामीले घमण्ड गर्ने भए त केही त गर्न सक्थ्यौँ। यो कालो कपाल हो, कपाल कालो भयो भने मनपर्छ होइन? पर्छ पर्दैन? अब पुरै यहाँ फुलेर हैरान हुन लाग्यो। अब सक्ने भए त यसलाई यो सेतो हुनै नदिनु पर्थ्यो। एकचोटि लकडाउनको बेलामा अझै छिटै सेतो नहोस् भनेर खौरे, मजासँग खौरे। मलाई देखेर मेरो छोराले पनि खौरे फेरि। किन गरेको भने नै यो अलिक कालो कपाल आउँछ कि भनेर भनेको। ऊ अब त्यो ठुलो भएको मान्छे नि कस्तो खालको बुद्धि, ए मेरो पनि कालो आउनु पर्यो त्यसो भने त उसले पनि खौर्यो कपाल। के को कालो आउँथ्यो, अलिक कपाल ठुलो हुँदै गयो हुँदै गयो हुँदै गयो, त्यसपछि फेरि तलबाट पाक्दै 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 आउँछ। मेरो आफूले गर्न सकेको कपाल त मैले त्यो के अरे सेतो हुनै दिन्थेन नि, होइन र? कालोको कालै बनाउने थिएँ के, मेहन्दी लाउनु आवश्यकै थिएन। सेतो बनाऊ, सेतो नहोस् भनेर कालै बनाउनलाई मेहन्दी लगाछ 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 लगाछ, आफ्नो उपाय नचलेर हो क्या खास त्यो, होइन? हो कि नै भन्नु त? कहिले कहिले यसो हेर्नुहुन्छ होला शरीरमा, ऐना हेर्नुहुन्छ होला, गाला कहीँ चाउरी परिरहेको देख्नुहुन्छ होला, होइन? अब पालिस सालिस के के लाउनुहुन्छ, मैले पालिस भनेको है, क्रिम पाउडर होला सायद, मेरो भाषामा त्यो पालिस भनेको पालिसै त हो है, चिल्लो बनाउने क्रिम पाउडर लगाएर टलक्क टल्काउनलाई यसो मुख हेऱ्यो भने त के देखिन्छ, चामडी परिसकेको छ भित्रभित्र। तर त्यही मान्छे सानो बच्चा हुँदा सबैले काख हाल्थे नि त, होइन? सबैले काख हाल्थे। मैले मेरो श्रीमतीलाई भन्छु, ए तिमी छिटो गइहाल नातिनीलाई खेलाउन, हेर अलिक ठुलो भयो भने तिम्रो काखमा बस्नेवाला छैन, लग्देऊ त भन्छु, लग्दिनौ त भन्छन्, अब छिटो पुर्याइदिनु पर्ने भएको छ। अलिक ठुलो भयो भने बस्छन् त काखमा, अँगालो हाल्दा पनि टाढा जान्छन्, ए गन्नाउने बुढाबुढी भन्लान् पछि। अलि नजिक नजिक आयो भने झन् पर पर जान्छन्, गन्नाउने बुढी भन्लान्, गन्नाउने बुढा भनेर। सबै कुराको एउटा समय छ प्रियहरू। त्यो समयलाई, ठिक समयलाई ठिक प्रकारले हामीले काम गर्न सक्यौँ, असल हुन्छ। त्यसकारण तपाईँ र मैले, तपाईँ र मेरो हातमा भएको कुनै पनि समय छैन। यो ठिक समय परमेश्वरले फिक्स गरिदिनु भएको छ, परमेश्वरले तयार गरिदिनु भएको छ। त्यस कारणले गर्दा हाम्रो जीवनमा भएका जति पनि कुराहरू छन्, हामीले आफैले केही गर्न सक्दैनौँ, किनकि एउटा समय छ जन्मिने, एउटा समय छ खेल्ने, एउटा समय छ हुर्किने, एउटा समय छ वृद्ध हुने, एउटा समय छ माटोमा जाने। यो फिक्स हो, केही गर्न सक्नेवाला छैनौँ भने घमण्ड किन त? के को लागि घमण्ड छ? हामीले त गर्नुपर्ने एउटै मात्र काम हो, परमप्रभु परमेश्वरमा भरोसा र विश्वास। किनकि सारा ब्रह्माण्ड, सारा पृथ्वी, सारा संसारमा भएका यावत थोक कसैले बनाएन, परमेश्वरले बनाउनु। हिजो मेरो बुढाबुढी र मेरो कुराकानी हुँदै थियो। अब बुढाबुढी मात्रै छौँ, के गर्ने, अलिअलि मजाक पनि गर्नु पर्यो, रमाइलो पनि गर्नु पर्यो। अनि हामीले टेबलमा चट्ट दुई तिनवटा स्याउहरू अनि गेरागुरीहरू के के कुराहरू, खानेकुराहरू, टाइमपास त गर्नु पर्यो नि गफ गर्दै, होइन? अनि त्यो राखिरहन्छ। अनि बुढीले ऊ बनाएर ल्याइन् चिया, मेरोमा चियामा चिनी हुँदैन, उसकोमा बढी हुन्छ, फेरि आवश्यकभन्दा पनि बढी हुन्छ। अनि मैले भने पहिला यो नखाऊ, पहिला यो खाऊ, स्याउ खाऊ, यो गेरागुरी खाऊ, फलफुल, ग्यास्ट्रिक हुँदैन। परमेश्वरले बनाएको कुरा चाहिँ नेचुरल हुन्छ, राम्रो हुन्छ। उनले के भन्छन्, यो पनि परमेश्वरले बनाएको हो भन्छन्। मैले भने त्यस्तो कुरा गर्नु हुँदैन, यो हो परमेश्वरले बनाएको भनेर भन्छु मैले। उनले भन्छ होइन, यो हो परमेश्वरले बनाएको। अनि मैले भन्छु होइन, यो हो परमेश्वरले बनाएको, यो हामीले बनाउन सक्दै सक्दैनौँ। हाँस्छिन् ऊ पछाडि। उनले भन्छन् होइन, यो पनि बनाएको। मैले भने त्यस्तो कुरा नगर, घमण्ड गर्नु हुँदैन, यो तिमीले बनाएर ल्याएको भने, तिमीले बनाएर ल्याएको। बल्ल याद आएछ, यो त मैले बनाएर ल्याएको त होइन, परमेश्वरले बनाइदिनु भयो होइन। तर यो त हामीले बनाएको होइन नि, होइन? यो त परमेश्वरले बनाउनु भयो, स्याउ परमेश्वरले बनाउनु भयो हो। भलै हामीले मल हाले होला कसैले, तर परमेश्वरले बनाउनु भयो, परमेश्वरले सृष्टि गर्नुभयो। गेरागुडीहरू होइन, त्यो के के भन्छ, त्यो ओखर सोखर के के हुन्छ नि, त्यो त सबै परमेश्वरले बनाउनु भयो। हामीले केही बनाउन सकेका छैनौँ। त्यो एकदमै राम्रो छ, स्वस्थ छ, त्यो राम्रो छ। तर चिनी परमेश्वरले बनाउनु भयो होइन, गन्ना परमेश्वरले बनाउनु भयो, ल ठिक छ होइन, उखु। तर यसलाई बनाउने चाहिँ मैले त हिजो हो कि अस्ति सुन्दै थिएँ, चिनी त के अरे पशुहरूको हड्डी मिसेर हाल्छन् र बल्ल सेतो हुन्छ भन्छन्। अब कतिको सत्य हो? चिनी धेरै नखानुहोस् है, हो साँच्चै हो, चिनी धेरै नखानुहोस्। चिनी धेरै खाने मान्छेहरूको हड्डी कमजोर हुन्छ, शरीरका मांसपेशीहरू कमजोर हुन्छन्। अब यो सुन्दै गर्दा युट्युबमा हेऱ्यो भने के अरे यो फ्याक्ट्रीवालाले मलाई गाली गर्लान्, फेरि गरे पनि केही फरक छैन। तर हाम्रा विश्वासीहरू, प्रभुको छोराछोरीहरू ज्ञानी हुनुहोला, चिनी धेरै नखानुहोला, चिनी धेरै राम्रो गर्दैन। मैले बताउन खोजेको कुरा चाहिँ हामीले बनाएको कुरा चाहिँ त्यति राम्रो हुँदैन। एकछिन राम्रो देखेला, तर हामीले बनाएको भन्दा पनि परमप्रभु परमेश्वरले बनाएको कुरा चाहिँ सुन्दर छ। हालेलुया। असल छ, फाइदाजनक छ, राम्रो छ। परमेश्वरले धान बनाइदिनु भएको छ, कस्तो राम्रो। धानबाट त्यो चामल निकालेर खाए त भइहाल्छ नि। अब त्यसलाई के गर्नु पर्यो? हाँ? पालिस लाउनु पर्यो, नङमा लाउने पालिस जस्तो लाउनु पर्यो। त्यसमा ब्राउन हुन्छ कि फाइबर हुन्छ। त्यो परमेश्वरले एकदमै राम्रो प्रकारले बनाइदिनु भएको छ। खालि त्यसको चोक्ला मात्रै फाल्ने हो बाहिर। अब मान्छेले त त्यो चामलको बाहिरको पनि फालेर त्यो फाइबर फालेर ग्लुकोज मात्रै राखेका हुन्छन्, सेतो चिज मात्रै, त्यो राम्रो हुँदैन। मैले बताउन खोजेको कुरा चाहिँ खास गरिकन के हो भने सारा संसारभरि भएका कुराहरू सबै परमेश्वरबाट सिर्जना भइएका हुन्, सबै परमेश्वरले बनाउनु भएको। यो कुरामा हामी भरोसा राख्नुपर्छ, यो कुरालाई हामी विश्वास गर्नुपर्छ। सम्पूर्ण कुराहरू परमप्रभुबाट बनेका छन्। वृक्षहरू, मानवहरू, जन्तुहरू, जीवहरू, पहाडहरू मान्छेले बनाउन लाग्यो त यो चुरे पहाड कहिले सक्थ्यो होला र, होइन? सक्थ्यो होला? शक्ति थिएन, तर बनेको छ नि त्यो। मान्छेले एउटा काम चाहिँ के गर्छ भने त्यसलाई खनेर भत्काइदिने काम चाहिँ गर्छ, भत्काइदिने काम चाहिँ मान्छेले गर्छ विकासको नाममा, तर पहाड बनाउन सक्दैन, सक्दैन। त्यस कारणले गर्दा परमेश्वरको यो ब्रह्माण्डप्रति, यो संसारप्रति उहाँको कब्जा छ अथवा उहाँको सार्वभौमिकता छ, उहाँको सामर्थ्य छ, सबै कुराहरू उहाँबाट बनिए भन्ने कुराहरू हामीले विश्वास गर्नुपर्छ। यही हबकुकको पुस्तकमा हामीले 4 पदमा हेऱ्यौँ भने त्यहाँ लेखिएको थियो, सम्पूर्ण कुराहरू परमप्रभु नै हुनुहुन्छ। त्यस कारणले गर्दा परमप्रभुमा भरोसा गर्नुपर्छ, विश्वास गर्नुपर्छ। अनि हबकुक 4 पद 2:4 पदमा भन्यो, धर्मी जन चाहिँ विश्वासद्वारा जिउनेछ। यदि तपाईँ र म जिउन चाहन्छौँ भने हामी विश्वास प्रभुमा गर्नुपर्छ। हिब्रूको 11 अध्यायको 6 पदले भनेको छ, विश्वास बिना परमप्रभुलाई रिझाउन सकिँदैन, परमेश्वरलाई खुसी पार्न सकिँदैन। विश्वास बिना परमेश्वरलाई देख्न पनि मान्छेले सक्दैन। हामीले प्रभुलाई देख्यौँ किनकि हामीले विश्वास गरेका थियौँ। यदि हामीले प्रभुलाई विश्वास नगरेको भए आज पनि हामीले प्रभुलाई विश्वास गर्न सक्थेनौँ, देख्न सक्ने थिएनौँ। आज हामी अनुभव गर्छौँ प्रभुलाई, उहाँ हुनुहुन्छ। कोही हुनुहुन्छ यहाँ प्रभु हुनुहुन्न भन्ने, परमेश्वर हुनुहुन्न भन्ने कोही हुनुहुन्छ र? मलाई लाग्दैन। परमेश्वर हुनुहुन्छ भन्ने विश्वास गरेरै हामी चर्चभित्र आएका छौँ। आमेन। यो उहाँको राज्य, अनन्त राज्यमा परमेश्वरको सार्वभौमिकता र उहाँमाथि गर्ने विश्वास, विश्वासको शक्ति। दोस्रो कुरा, चुनौती पार गर्दै विश्वासको शक्तिमा जिउनु। यहाँनिर बडो मजासँग लेखेको छ पहिलो शमूएलको पुस्तक। यो लामो खण्ड छ यो, तर म लामो खण्ड पढ्न चाहँदैन, किनकि हामीलाई थाहा छ सामुएलले कसरी गोलियातलाई हिर्कायो र विजय यात्रा। सम्भव थियो त त्यो? यसो हेर्दाखेरि तपाईँ र म त सम्भव देख्दैनौँ। दाउद त एउटा भेडा गोठालो मान्छे, दाईहरूलाई खाना पुर्याउन जाँदैछन्, दाईहरू हैरान छन् त्यो गोलियातको कुरा सुनेर, एकदमै डरले काँपिरहेका छन्। अब यो मान्छे कहाँ को जाने हो लड्न?
कसरी यसलाई परास्त गर्ने हो? यो त दैतारे छ, यो त एकदमै बलवान छ, हामी त कमजोर भइसक्यौँ, अब हामीलाई त यसले खतम पार्छ। डराएर थुर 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 कामिरहेका थिए। सेनाहरूका परमप्रभु हुनुहुन्छ भन्ने कुरामा भरोसै गर्न सकेन। विजय त परमप्रभुले गर्ने हो नि त। यति ठुलो चुनौती इजरायलीमा आयो, यति ठुलो चुनौती, यति ठुलो समस्या ती सेनाहरूमा आयो इजरायलका, उनीहरू कल्पना गर्न सकेनन्। खाना पुर्याउन आएको दाईहरूलाई एउटा सानो ठिटोले के भन्छ, मलाई यो मान्छेसँग लड्न दिनुहोस्। दाईहरूले हप्काउँछन्, त चुप लाग, यति ठुलो मान्छेसँग त लड्न सक्छस्, त आज मर्छस् पनि भनेर दाईहरूले हप्काएर खेद्न थाल्छन्। फेरि उताबाट जान्छ दाउद, कप्तानलाई भन्दछ मलाई लड्न देऊ। यसले हाम्रो जीवित परमप्रभुलाई ललकारेको छ, जीवित परमप्रभुलाई यसले श्राप्न खोजेको छ, इजरायललाई श्राप्दैछ, म यससँग लड्छु, मरे पनि मर्छु। बल्ल बल्ल मान्छन् र उसलाई लड्न दिन्छन्, होइन? उसलाई लडाउँछन्, एउटा सिपाहीले लगाउने पोसाकहरू लगाइदिन खोज्छन्। उसले भन्छ, ए, यो त सक्दैन म यो उठाउन, यो हटाऊ, यो भाला पनि लिन्न, बर्छा पनि लिन्न, खुकुरी पनि लिन्न, केही पनि लिँदैन म, मलाई बरु एउटा जापी देऊ। त्यो आफूले बोक्ने जापीमा 5वटा ढुङ्गाहरू राख्छ उसले, अनि घुएत्रो लिन्छ अनि भन्दैछ। हेर्नुहोस्, अब हामी चाहिँ यो खण्ड पढ्यो भने अलिकति राम्रो हुन्छ हामीलाई। म धेरै लामो पढ्दिनँ, पहिलो सामुएल 17:45 मात्रै पढ्छु। यहाँ के भनेको छ, दाउदले जवाब दिए, तँ त मसँग लड्न तरवार, भाला र बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। आमेन। आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनुहुनेछ र म तँलाई मारेर तेरो टाउको काट्नेछु। आज पलिस्तीहरूका लास आकाशका चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु र इजरायलका एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछन्। यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरवार न भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाइँ परमप्रभुकै हो र उहाँले तिमीहरू सबैलाई हाम्रा हातमा सुम्पिदिनुहुनेछ। आमेन। हेर्नुहोस् त, अब यसपछि पढ्दै पढ्दै गयो भने दाउद लड्न जान्छन् अनि उनले घुएत्रोमा एउटा ढुङ्गा मात्रै राखेर घुमाउँछन् उनले, उताबाट वीर लडाकु आउँदैछ अनि एकैचोटि उनले हिर्काउँछन् अनि त्यो लडाकुको टाउको निधारको यहाँ लाग्छ र गाडिन्छ अनि ती उनी घोप्टे पर्छन्, ती बेहोस हुन्छन्। दाउद आउँछ, आफूसँग तरवार छैन, खुकुरी छैन, केही छैन, त्यही गोलियातको खुकुरी निकालेर काटिदिन्छ। त्यतिखेरै परमप्रभु परमेश्वर, दाउदको परमप्रभु, इजरायलका परमप्रभुले दाउदलाई विजयी तुल्याउनु भयो। प्रियहरू, चुनौती थियो उसको लागि, ऊ भर्खरको ठिटो थियो, हतियार बोकेको थिएन, एकदमै दैतारे जस्तो मान्छे उसको अगाडि थियो, पर्वत जस्तो मान्छे उसको अगाडि थियो। त्योसँग लड्नु सानो कुरा होइन, हैन? सानो कुरा होइन, मामुली कुरा होइन। तर उसँग भरोसा थियो परमप्रभुमा, दाउदसँग विश्वास थियो परमप्रभुमा। ऊ लड्न गयो। उसलाई थाहा थियो धेरैचोटि बाघ र सिंह र भालुसँग लडेर आफ्ना ती भेडाहरूलाई उसले छिनेको खोसेको कुराहरू उसलाई भरोसा थियो। उसले आफ्नो शक्तिमा गर्व गरेको छैन, उसले परमप्रभु परमेश्वरमा गर्व गरेको छ, भरोसा गरेको छ। तपाईँ र म रोगले ग्रस्त थियौँ, बिमारले ग्रस्त थियौँ, डाक्टरहरूले फेल भन्थ्यो, डाक्टरहरूले अब म सक्दैन भन्थ्यो, उसले घरमा पठाइदियो। हामीलाई गुरुवाले निको बनाउन सकेन, हामीलाई औषधिले निको बनाउन सकेन, हामी हैरान परेर घरमा बसिरहेको त्यो चुनौतीसँग लडिरहेका थियौँ, त्यो समस्यासँग लडिरहेका थियौँ, होइन र? जो प्रभु यीशु ख्रिस्टलाई भरोसा गऱ्यौँ, विश्वास गऱ्यौँ, आज हिँडेर हामी यहाँ आएका छौँ। आमेन, हालेलुया। प्रभु यीशुलाई हामी ताली बजाउनेछौँ। परमप्रभु परमेश्वर तपाईँ र मेरो परमप्रभु हुनुहुन्छ प्रियहरू, हामीलाई विजय तुल्याउने परमप्रभु। त्यस कारणले गर्दा यहाँनिर बताएको कुरा चाहिँ के हो भने चुनौतीहरू पार गर्न विश्वासको शक्ति। हेर्नुहोस् त, विश्वासको शक्ति सबैभन्दा ठुलो कुरा हो। तपाईँसँग विश्वास छ भने तपाईँले सबै काम गर्नुहुन्छ।
एकचोटि म गुटु जान लागेँ, धेरै वर्ष पहिला हो, हेर्नुहोस्, कुइनेको पुलमा मलाई चढ्ने हिम्मतै भएन। सबै दौड्दै गइहाले अगाडि, म मात्रै छु। पहिलोचोटि झुलुङ्गे पुल चढ्दैछु है त। मलाई धेरै गाह्रो भयो। बहिनीहरू अगाडि हुनुहुन्छ, दिदीहरू दाईहरू अगाडि हुनुहुन्छ, उहाँ हाँसिरहनु भएको छ, आज हाम्रो पास्टर बाबुलाई के भयो भनेर। म अगाडि बढ्नै सक्दैन, कहिल्यै चढेको छैन। तपाईँ त्यहाँ जानुभएको छ कि छैन थाहा भएन, कतिजना जानुभएको छ। यति माथि छ त्यो पुल, अनि कर्णाली भेरी मिसेको ठाउँ यति गहिरो छ, आँखा मेरो घुम्छ त्यहाँ। मेरो पालो अब के गर्ने, समाते त्यो झुलुङ्गे पुलको ऊ, अनि आँखा कसैले हात समात्दैछन् बिचरा विश्वासीहरूले, विश्वासीले मेरो पास्टरको हात समात्दैछन्, अगाडि हिँडाउँदै हुनुहुन्छ, हाँस्दैछन् उनीहरू, मलाई यहाँ डर लागिरहेछ। अनि यसो गरेँ, अनि सम्झेँ मैले, ए म त कायर मान्छे रहेछु, जसलाई मैले शिक्षा दिइरहेको छु उनीहरू त कुदिरहेछन् आँखा हेरेर, म चाहिँ विश्वासको कुरा बताउने मान्छे आँखा चिम्लेर झुलुङ्गे पुलमा हिँड्दैछु। हेट, यस्तो पनि हुन्छ। हेरेँ मैले आँखा हेरेँ, छोड मलाई, हेट, म हिँड्छु, साहस बढाएँ, हिँडेँ त्यसरी। पछि त हल्लिँदैछ झुलुङ्गे पुल, दौड्दैछु। अलिअलि मनमा त डर लाग्छ नि होइन, त्यो हल्लिन्छ, यसो यसो हल्लिन्छ, अनि दौड्या जस्तो गर्छु, खुट्टा पछाडि आए जस्तो लाग्छ, अगाडि गए जस्तो गर्छु, खुट्टा पछाडि आए जस्तो गर्छ। जसो तसो जसो तसो गरेर खुट्टैभरि पसिनै पसिना भएको छ, शरीरभरि पसिनै पसिना भएको छ, हिम्मत पनि गरिरहेको छु, विश्वास गरिरहेको छु, पार गरेँ। अब तपाईँहरू नभए पनि म एक्लै हिँड्न सक्छु भनेर आँट गरेँ। त्यसपछि आउने बेलामा कसैको जरुरत परेन। हालेलुया। परमप्रभु परमेश्वरमा भरोसा गर्नु। मैले एउटा सानो उदाहरण मात्रै दिएको छु। हामीले कुनै पनि कुराहरूमा भरोसा गर्न सिक्नुपर्छ। चुनौती आउँछन्, समस्याहरू आउँछन्, बाधाहरू आउँछन्। परमप्रभु तपाईँ र मेरो प्रभु त्यो विजयको प्रभु हुनुहुन्छ भन्ने कुरा कहिले पनि बिर्सिनु हुँदैन। किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। पहिलो यूहन्नाको पुस्तक 5 अध्यायको 4 पदमा लेखेको छ, संसारमा विजय प्राप्त गर्नको लागि परमेश्वरमा गर्ने भरोसा विश्वास। जसले विश्वास गर्छ उसले विजय प्राप्त गर्छ भनेर। तेस्रो कुरा बताउँदैछु अब, परमेश्वरको अनन्त राज्यमा विश्वास र अनुग्रह र मुक्ति। एफिसीको पत्रमा अघि हामीले हेऱ्यौँ, विश्वासद्वारा उद्धार र मुक्ति पाएका छौँ। कामबाट होइन, कामबाट होइन। उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भने 15 अध्यायको 6 पदमा लेखेको छ, अब्राहमले परमेश्वरमा भरोसा गरे, विश्वास गरे र उनले कुल कुटुम्ब बुवा आमा सबैलाई छोडेर कनानतिर लागे। उनलाई थाहा थिएन म कनान जाने हो भनेर। उनलाई यति थाहा थियो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भनेर, परमेश्वरले जहाँ जहाँ जा भन्नुहुन्छ त्यहीँ त्यहीँ जान्छ भनेर। अन्तमा आजको इजरायल त्यो कनान देशमा परमेश्वरले अब्राहमलाई लिएर राख्नुभएको हो। हेर्नुहोस् त, हेर्नुहोस् त, परमेश्वरमा भरोसा गर्न सक्नु तपाईँ र मेरो लागि गर्वको कुरा हो। हामीले एफिसीको पत्र 2 अध्यायको 8 देखि 9 सम्म हेऱ्यौँ भने त्यही भेटेको छौँ हामीले, त्यही भेटेको। म फेरि पनि त्यो खण्ड पढ्दछु हामी सबैको लागि। मलाई बडो मनपर्ने खण्डहरूमध्ये, धेरै खण्डहरूमध्ये यो पनि एउटा खण्ड हो। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीले उद्धार पाएका छौ। परमेश्वरले अनुग्रह त संसारभरिका मानिसलाई गर्नुभएको छ। हालेलुया। संसारभरिको मानिसलाई गर्नुभएको छ। प्रेम परमेश्वरले संसारभरिको लागि गर्नुभएको छ। यूहन्ना 3 अध्यायको 16 पद।
तर उद्धार त्यसले मात्रै प्राप्त गर्छ जसले उहाँमा विश्वास गर्दछ। हालेलुया। जसले उहाँमा विश्वास गर्दछ। परमेश्वरको राज्यमा विश्वासद्वारा मात्रै जिउन सक्छ मानिस, विश्वासद्वारा मात्र। जसले विश्वास गर्छ त्यसले अनन्त जीवन प्राप्त गर्छ। जसले विश्वास गर्दैन अनन्त जीवन प्राप्त गर्दैन। विश्वास कसरी प्रमाणित हुन्छ त? विश्वास यसरी प्रमाणित हुन्छ जब प्रभुमा विश्वास गरेका छौँ र उहाँले दिएको आज्ञालाई पालन गर्छौँ, तब मात्र हामी विश्वासी हुन्छौँ। विश्वास छ भन्छौँ तर काम गर्दैनौँ, उहाँले देखाएको बाटोमा हिँड्दैनौँ भने हाम्रो विश्वास मरेतुल्य हो। काम त असल असल गर्छौँ, राम्रो राम्रो काम गर्छौँ, तर परमेश्वर पितामा विश्वास गर्दैनौँ, येशू ख्रीष्टमा विश्वास गर्दैनौँ भने त्यो काम पनि मरेतुल्य हो। त्यसकारण दुईटै कुराहरू सँगसँगै जानुपर्छ। पहिलो विश्वास, त्यसपछि विश्वासको कदम अगाडि बढ्ने। परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब्राहम तिमीले आफ्नो कुटुम्बलाई, आफ्नो कुललाई छोडेर निस्क त्यहाँबाट, तिम्रो श्रीमती ल्याऊ र निस्क, छोरा बुवा आमा घर परिवार सबै। यस्तो भन्दै गर्दा भोलिबाट फेरि घर परिवार बुवा आमा छोड्न नलाग्नु है। फेरि यहाँ परमेश्वर र अब्राहमको बिचको कुरा गर्दैछु मैले। छोड। अब्राहमले भने बुवालाई, बुवा अब भोलि बिहानै हामी त निस्किन्छौँ, अब परमेश्वरले देखाउनु भयो, कहाँ जाने, कहाँ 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 जाने हो, थाहा छैन कहाँ जाने हो, थाहा छैन कहाँ जाने। ए बौलाइस क्या हो? भाइले भन्छन् बौलाइस क्या हो दाइ, कहाँ जाने हो ठेगानै छैन भन्छस्, घर छोडेर हिँड्ने। नै मलाई परमेश्वरले देखाउनु भयो, किनकि त्यो जाति परमेश्वरमा भरोसा गर्ने जाति होइन, त्यस कारणले परमेश्वरमा विश्वास गर्ने जाति होइन। त्यस कारणले परमेश्वरको कुराहरू गर्दा उनीहरूले बुझेन, तर अब्राहमसँग परमेश्वर बोल्नुभयो प्रिय। र अब्राहमलाई भन्नुभयो, अब्राहम तिमी देशबाट निस्केर आइज। हिँडे बिचराहरू, हिँडे बिचरा श्रीमान श्रीमती। त्यो हिँड्दै गर्दा धेरै चुनौतीहरू आए, धेरै कठिनाइहरू आए, धेरै बाधाहरू आए। सबै कुरा भनेर साध्य छैन यहाँ आज। तर उनको एउटै टार्गेट थियो, परमेश्वरले मलाई दिने ठाउँ कहाँ हो, म त्यहाँ पुगेरै छोड्छु। हालेलुया। इभन बिचमा उनको श्रीमान श्रीमती छुट्याउने सम्मको कुराहरू पनि आयो, तर उनले परमेश्वरमा भरोसा गरेका थिए, विश्वास गरेका थिए। विश्वासको आधारमा उनले आफ्नो पाइलो घरदेखि निकाले र हिँड्न सुरु गरे। अन्तमा कनान देशमा लिएर परमेश्वरले राख्नुभयो, त्यो दुध र मह बग्ने देशमा राख्नुभयो। आज पनि हेर्नुहोस् इजरायल, त्यो परमेश्वरले छानेको जाति आज कहिले। यदि अब्राहम त्यो विश्वास मात्रै गर्थे र त्यहाँबाट हिँड्थेनन् भने आज इजरायल यहुदी, आज तपाईँ र मेरो मुक्तिदाता त्यहाँ हुनुहुन्थेन। त्यही कुलबाट हाम्रो मुक्तिदाता प्रभु यीशु ख्रीष्ट जन्मिनुभयो। त्यसकारण कहाँबाट सुरु भयो? विश्वासबाट सुरु भयो। विश्वासद्वारा तपाईँ र मैले उद्धार र मुक्ति पाएका छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। हामीले।